सर्वप्रथम त पिता परमेश्वरलाई म करोडौँ धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। र पोखरामा रहनुहुने प्रकाश सर अनि सुशीला म्याम र लगायत घर परिवारलाई पनि म यहीँदेखि नै शिर निहुराई दर्शन गर्न चाहन्छु। र मैपी शाखामा हुने मेरो आमा, म आमा र बुवा भन्छु, हजुरहरूले म्याम भन्नुहुन्छ, तर म म्याम भन्न र सर भन्न आउँदैन, किनकि आजभन्दा 11 वर्षदेखि नै मैले आमा र बुवा भन्दै आएको छु। र मेरो हेमा आमा र राजु बुवालाई पनि म यहीँदेखि नै शिर निहुराई दण्डवत गर्न चाहन्छु। र मैपीमा हुने हाम्रो कल्पना सर, कल्पना म्याम, राजु सरलाई पनि म धन्यवाद गर्न चाहन्छु। आज म धेरै, मतलब 11 वर्षपछि आज म स्टेटमा आएर माइक पहिलो हो यो मेरो, माइक सोमा आएर आज म गवाही दिन गइरहेको छु। र कस्तो दिन्छु, कसरी दिन्छु, हजुरहरूले मनमा ल्याइदिनु होला, यस्तो भन्यो भनेर नभनिदिनु होला। ईश्वरलाई धन्यवाद। र मलाई ग्रहण गरिदिनु हुने मेरो बुवा नै हुनुहुन्छ र चङ्गाइ गरिदिनु हुने मेरो बुवा नै हुनुहुन्छ राजु श्रेष्ठ सर। म उहाँलाई फेरि पनि शिर निहुराएर धन्यवाद गर्न चाहन्छु। र बाबु रोहन मेरो सानो भाइ, उहाँलाई पनि म यहीँबाट धन्यवाद गर्न चाहन्छु। र म मैपी शाखाको म ज्वाइँ हो, सबैले मलाई ज्वाइँ भनेर नै चिन्नुहुन्छ। र मैले ईश्वर चिने मेरो श्रीमतीको कारणले, कश्मिरा म्याम, मरासिनी म्याम मेरो श्रीमती हुनुहुन्छ र म भक्तप्रसाद मरासिनी उहाँको श्रीमान। हजुरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। आज यो मेरो पहिलो हो, कसरी दिन्छु ईश्वरलाई नै थाहा छ। र मेरो गवाही भन्दा पर्दाखेरि मलाई सच्चाइमा लिएर आउने र पहिलो ईश्वर चिनाउने हुने मेरो बहिनी सीता घले हुनुहुन्छ, जो गोलढुङ्गाको लिडर हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा। र उहाँको घर परिवारलाई पनि म यहीँदेखि नै सम्मान गर्न चाहन्छु। र मेरो गवाही चाहिँ के हो भन्नुहुन्छ भने हजुरहरूले सबैले सुन्नु भएको छ यो गवाही, बारम्बार कश्मिरा म्यामले दिइरहनु भएको छ यो गवाही, तैपनि म पनि आज दिउँ भन्ने ईश्वरले चुन्नुभयो, अनि म पनि ईश्वरलाई गवाही दिन आएको छु। र गवाही मेरो कश्मिराको हो र अब मेरो पनि भयो होइन, मेरो श्रीमतीलाई हुनु मलाई हुनु कुरो एउटै हो। उहाँलाई पहिल्यैदेखि नै तपाईँको आजभन्दा लगभग 14-15 वर्ष अगाडि छोप्ने काम्ने यस्तो हुन्थ्यो र मैले धेरै धामी झाँक्रीहरू गरेँ, संसारभरि डुलाएँ, हजुरको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै लगेँ मैले मेरो श्रीमतीलाई, तर कहीँ गएर पनि मैले उद्धार पाइनँ। जहिले पनि म विदेशमा हुन्थेँ, म विदेश बस्थेँ, म 8 वर्ष विदेश बसेको मान्छे हुँ म। अनि मेरो श्रीमती घरमा हुने, बिरामी हुने, मेरो आमाले एक्लै हेर्ने, अनि उहाँलाई जति पनि चाहिँ तपाईँको त्यो हुन्थ्यो त्यो चाहिँ 4-5 जना 6-7 जना लोग्ने मान्छेले पनि अठ्याउन नसक्ने गरी कमाउने हुन्थ्यो। बाडुल्की यस्तो लाग्थ्यो। अब यहाँ पनि अब कतिपयले सुन्नु भएको छ, धेरै वर्ष पुरानो हुनुहुन्छ भने हजुरले सुन्नु भएको छ, बाडुल्की पनि यस्तो लाग्थ्यो, वर्णहरू फेरि फेरि बाडुल्कीहरू लाग्ने गर्दथ्यो। अनि त्यहीले गर्दाखेरि म आफ्नो गाउँ, आफ्नो घर परिवार सबलाई त्यागेर म श्रीमती बोकेर काठमाडौँ आएँ। अनि काठमाडौँमा आइसकेपछि पनि मैले यहाँ धेरै धामी झाँक्रीहरू गरेँ, तर चाहिँ केही पनि भएन। अन्तिममा अब सन्चो त भएन, धेरैले भन्नुभयो यस्तो बिरामीलाई चाहिँ चर्चमा लानुपर्छ, त्यहाँ गइसकेपछि ठिक हुन्छ भन्ने कुरा गर्नुभयो। मैले मेरो श्रीमतीको लागि म जे पनि गर्न तयार थिएँ। अनि त्यसपछि चाहिँ हामी काभ्रे गयौँ। अनि काभ्रे गइसकेपछि उहाँ एउटा रोशन लामा सर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो सर यस्तो मेरो दिदीलाई पनि हुन्थ्यो, अनि तपाईँले पनि लैजानु, चर्चमा लैजानु, अनि म त्यहाँ दिदीलाई भनिदिन्छु मेरो दिदीलाई सन्चो भयो भनेर भन्नुभयो। हुन्छ सर भनेर भनेको थिएँ मैले। अनि नभन्दै ईश्वरले कहाँबाट चुन्नुभयो, एक दिन सीता घलेले भनिन् दाइ यस्तो यस्तो छ, लौ न त त्यहाँ जाउँ त एकचोटि, बहिनीलाई सन्चो हुन्छ कि। म फेरि जसले जे भने पनि मान्ने, जहाँ जाउँ भने पनि मान्ने, लौ त हुन्छ जाउँ त भनेर पहिला मैले मेरो श्रीमतीलाई र सीतालाई पठाएँ। मैले भ्याउने थिइनँ किन मेरो पसल थियो। अनि त्यसपछि चाहिँ उहाँहरू जानुभयो। उहाँ गइसकेपछि अनि एकदम बढी नै भइसकेपछि सीताले मलाई फोन गर्नुभयो, दाइ यस्तो भयो, तपाईँ तुरुन्तै आउनु पर्यो भनेर भन्नुभयो। अब म यहाँबाट त्यति टाढा कसरी आउँ, कसरी हुन्छ, म्यानेजमेन्ट गरेर लिएर आओ, पछि म आउँछु भने। अनि आधा घन्टापछि म सुकेधारा पुग्दा सीताले फोन गर्नुभयो, दाइ आउनु पर्दैन, बहिनीलाई ठिक भयो, हामी फर्किन्छौँ भनेर भन्नुभयो। र म यति भाग्यशाली व्यक्ति हुँ, ईश्वरले मलाई यसरी चुन्नुभयो कि यो गवाईले तपाईँहरूलाई पनि एकदमै राम्रोसँग सुनिदिनु होला। यो गवाईले तपाईँहरूलाई पनि एकदमै दबाई हुनेछ। म यति भाग्यशाली मान्छे हुँ कि आजभन्दा 8 वर्ष अगाडि मेरो नानी यो खुसी जब चाहिँ तपाईँको अब जस्तै गर्भ पनि थिएन होइन, उहाँबाट घोषणा के गरिदिनु भयो केन्द्रबाट सरले भने, ल अब चाहिँ जो पनि लिडर सुत्केरी हुने हुनुहुन्छ उहाँलाई केन्द्रबाट 35,000 रुपियाँ इनाम दिने भनेर घोषणा गरिदिनु भयो। घोषणा गरेको 15 दिनको दिन मेरो छोरी जन्मी खुसी है। हेर्नु न कसरी चुन्नुभयो। अनि जसै मेरो छोरी जन्मी अनि त्यसपछि चाहिँ अनि अरू बन्दै गरिदिनु भयो, अहिलेसम्म कसैले भन्नुभएको पनि छैन। त्यसमा चाहिँ म एकदमै आफूलाई नै भाग्यशाली म ठान्दछु। ईश्वरलाई एकदमै करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र मैले भन्न पर्दाखेरि मेरो श्रीमती जब मेरो नानी जब गर्भमा थिइन् त्यति बेला तपाईँको 6-7 महिनाको मेरो नानी खुसी गर्भमा हुँदाखेरि शैतानले यति चलाएको थियो कि, यति चलाएको थियो कि हामी बुढाबुढी रातभरि सुत्ने थिएनौँ। मेरो डुनोट पसल थियो, म डुनोट पसल गर्थेँ। गाडी त मैले छोरी पछि जन्मेपछि किनेको हो। र त्यो डुनोट पसल गर्दाखेरि मेरो नानीको चाहिँ तपाईँको यस्तो चाहिँ उ गराउँथ्यो, मैले राति 12-1 बजे हेमा आमा अनि राजु बुवालाई बोलाउँथेँ, ल बुवा आमा जसरी पनि आउनु पर्यो, यहाँ छोरीलाई एकदमै बढी भयो। आमाले बुवाले मलाई कहिल्यै पनि भन्नु भएन कि म आउँदिनँ, चङ्गाइदिन्छु यहीँ मोबाइलबाट पनि भन्नु भएन। राति 12, 1, 2 जति बेला पनि बोलाउँदाखेरि आउनुभयो। म फेरि पनि मेरो आमा बुवालाई म हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। आज उहाँ हुनुहुन्थेन भने सायद मेरो छोरी आज मसँग हुन्थिने होला, सायद हुन्थिने नै होला कि, किनकि तपाईँको मेरो बच्चा आधा बाहिर निस्किएको थियो। आधा बाहिर निस्किएको बच्चालाई आमा आएर रातभरि बसेर चङ्गाएर बुवाले आमाले अनि एम सर भन्ने हुनुहुन्छ, उहाँ सर पनि हुनुहुन्छ साथमा, उहाँले चङ्गाएर आज मलाई दुईटा सन्तानको बाउ बनाइदिनु भएको छ। उहाँलाई एकदमै म धन्यवाद दिन्छु, हृदयदेखि नै धन्यवाद दिन्छु। र सर्वप्रथम म त पितालाई पनि धन्यवाद दिन्छु। सबैले भन्छ कि यो चाहिँ क्रिस्चियन हो भन्छ। हाम्रो घरमा गएको बेलामा पनि तँ त क्रिस्चियनतिर लागेको छ अरे नि त भाइ, के हो भनेर भन्नुहुन्छ। मैले भन्छु होइन, म ईश्वरप्रति लागेको छु। मैले ईश्वर चिने, मैले आफ्नो जिन्दगी पाएँ, मैले मेरो श्रीमतीको जिन्दगी, मेरा दुईवटा बच्चा पाएँ। म क्रिस्चियनतिर होइन, म ईश्वरप्रति लागेको छु। र यसरी तपाईँहरूले कसैले पनि त्यो नभनिदिनु। मलाई मेरो श्रीमतीलाई छोड भनेर कतिले भन्नुभयो। मेरो श्रीमती कोही 1-2 वर्ष बिरामी हुनुभएको होइन, 14-14 वर्षसम्म बिरामी भएर काहीँ उपचार नपाएर मैले गाउँघर छोड, मेरो श्रीमती छोड भन्थेँ मैले मेरो श्रीमती छोड्न सक्दिनँ, बरु मैले गाउँघर छोडिदिन्छु भनेर मैले गाउँघर छोडेर मेरो श्रीमतीलाई लिएर म काठमाडौँमा आएँ। अनि काठमाडौँमा आइसकेपछि मलाई एकजनाले भन्नुभयो, तपाईँ ओम हस्पिटलमा जानुहोस् त, त्यहाँ भोला रिजाल भन्ने डक्टर हुनुहुन्छ, उहाँले चाहिँ हातको नाडी समाएर पनि थाहा पाउनुहुन्छ भनेर भन्नुभयो। अनि म गएँ, त्यो ठाउँमा गएँ। अनि गइसकेपछि भोला रिजालसँग अपोइन्टमेन्ट लिन तीन हप्ता कुर्नु पर्ने रहेछ। 3 हप्ता कुरेर मैले मेरो श्रीमतीलाई लिएर त्यहाँ गएँ। त्यहाँ गइसकेपछि उहाँले भन्नुभयो, सर तपाईँको श्रीमतीलाई बच्चा त हुन्छ, त्यस्तो केही पनि छैन, तर 65-65 हजारका इन्जेक्सनहरू तपाईँले 3 हप्तासम्म लगाउनुपर्छ भनेर भन्नुभयो। तर यो 72 सालभन्दा पहिलाको कुरा हो। म 72 सालपछि जुटेको हुँ, ईश्वरलाई चिनेको मैले 72 सालपछि हो। मैले लगाएँ, तपाईँको 3वटा इन्जेक्सन लगाइसकेपछि भुइँचालो आयो। यो ईश्वरको चाहिँ योजना थियो कि अब चाहिँ नलगाऊ मेरो सन्तान, अब तिमीले मलाई चिन्ने बेला भइसकेको छ भन्नुभयो। भुइँचालो आयो। अनि भुइँचालो आइसकेपछि म मेरो श्रीमती लिएर म घर गएँ। अनि घर गइसकेपछि 2 महिना पछाडि म पुनः यहाँ आइसकेपछि अनि ईश्वर चिन्ने मौका पाएँ मैले, र ईश्वर चिनेँ। र आज मलाई ईश्वर, मैले पैसा धेरै कमाएँ र धेरै गुमाएँ, जति कमाएँ त्योभन्दा बढी गुमाएँ मैले। किन गुमाएँ भन्नुहुन्छ भने मेरो श्रीमती एकदमै बिरामी हुनुहुन्थ्यो, तर हामी बुढाबुढी भनेको 14 वर्षका फरक छौँ, तर हाम्रो लभ म्यारेज होइन, मागी नै बिहे गरेको हामीले। र मैले यही मञ्चबाट के भन्न चाहन्छु भन्नुहुन्छ भने हजुरको घरमा यदि श्रीमती, आमा, दाई, भाइ, भाउजू जो पनि बिरामी हुनुहुन्छ भने चटक्क छोडेर नजानुहोस्। त्यो पीडा भोग्नेलाई मात्र थाहा हुन्छ, कि परेकालाई थाहा हुन्छ कि गरेकालाई थाहा हुन्छ, होइन? यो मलाई थाहा छ, किनकि बिरामी रोग भन्ने कस्तो हुन्छ। मेरो श्रीमती 18 दिनसम्म बिहोस हुनुहुन्थ्यो। 18 दिनसम्म मैले मेरो काखमा राखेर मेरो श्रीमतीलाई, उहाँलाई थाहा छैन, उहाँ 18 दिनसम्म बिहोस हुनुहुन्छ, 18 दिनसम्म उहाँले पानी खानुभएको छैन, 18 दिनसम्म उहाँले केही खानु भएको छैन भन्ने उहाँलाई थाहा छैन, किनकि उहाँ बिहोस हुनुहुन्थ्यो। म ठ्याक्क विदेशबाट आएको दिनदेखि उहाँ बिहोस हुनुभएको, 18 दिनसम्म उहाँ बिहोस भइदिनु भयो। 18 दिनसम्म बिहोस हुँदाखेरि गाउँघरका सबैजनाले भन्नुहुन्थ्यो, तैँले यसलाई छोडिदे, यो आज होइन 5 वर्ष भयो यस्तो भएको, जति पैसा कमाएको छ सबै खर्च भएको छ, राम्रा राम्रा केटी पाइन्छन्, भर्खरको 24-25 वर्षको ठिटो छस्, गर गर, हामीले बिहा गरिदिन्छौँ भनेर मलाई भन्नुहुन्थ्यो। तर मैले मेरो श्रीमतीलाई काखामा च्यापेर राखेर मर्न जान्छु भनेर रसी लिएर जानुहुन्थ्यो, भिरमा फुङ्गालेर मर्छु म, तपाईँलाई दुःख दिन्न भन्नुहुन्थ्यो। तर मैले मेरो श्रीमतीलाई यति माया गर्थेँ, अझै पनि गर्छु मैले माया, होइन? र यति माया गर्थेँ र गरेर पनि मैले सबै सबैलाई छोडेर म काठमाडौँ आएँ। काठमाडौँ आएर पनि म 4 वर्षसम्म घर गइनँ। किन भन्नुहुन्छ भने मेरो श्रीमतीलाई मेरो जग्गा कुच्नु हुन्थेन, जग्गा कित्नु हुन्थेन, त्यो जग्गामा जानै हुन्थेन। घरमा गयो कि बिहोस भइदिने, उफ्रिने, कराउने, त्योभन्दा नलैजाउँ, यहीँ राखौँ भनेर मैले 4 वर्षसम्म यहाँ राखेँ। अनि मेरो आमा बुवाले भन्नुभयो, ज्वाइँ अब 5औँ वर्ष सुरु भयो, अब छोरीलाई केही हुन्न, मैले यहीँबाटै तपाईँको घरको चारै किल्ला बाँधिसकेँ, ईश्वरले बाँधिदिनु भयो, अब लगेर जानु भनेर भन्नुभयो। र अनि मैले यहाँबाट मेरो श्रीमती लिएर गएँ, खुसी खुसी लिएर गएँ। हेर्नु, जसै म घरभित्र छिरेँ केही पनि भएन, सबजना खुसी हुनुभयो। एकदमै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मेरो श्रीमतीलाई माया गर्ने यहाँ मात्र होइन, मेरो गाउँमा पनि धेरैजना हुनुहुन्छ, सबैले सम्झिनुहुन्छ, कश्मिरा आइदिए हुन्थ्यो, कश्मिरा आइदिए हुन्थ्यो, कसैको घरमा बिहे भइदिए कश्मिरा आइदिए हुन्थ्यो। किनकि तपाईँको कि काम गर्ने मान्छे, कि बोलिदिने मान्छे, कि हराइदिने मान्छेलाई मात्र खोज्दो रहेछ यो संसारले जस्तो मलाई लाग्छ। नभए मलाई खोज्दा हुन्, मैले खासै गर्दिनँ, मलाई खोज्दैन जस्तो पनि लाग्छ मलाई। ईश्वरलाई धन्यवाद। र मैले अरू के भन्न चाहन्छु भने, जस्तै अब मैले एउटै सन्तान मात्र भए मलाई पुग्छ भन्ने मलाई थियो, तर ईश्वरको योजना होइन, तँहरूको पनि चाहिन्छ भनेर आज बर्थडे मेरो सानो छोरी सम्पन्नाको आज 3 वर्ष पुरा पुगेर 4मा लागिन्। ईश्वरलाई करोड करोड धन्यवाद। र अब म के भनौँ, फेरि फेरि भनौँला, र मेरो गवाहीले तपाईँ जति पनि हुनुहुन्छ सबैलाई दबाई होस् र हजुरहरूको गवाहीले पनि मलाई दबाई होस् भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद गर्छु परमपिता परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा। ईश्वर मनमा छन् महिमा भनेर चिनाउनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारलाई सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै टाढाको दिनलाई नजिक बनाएर ल्याउनु।
हाम्रो चारैजना राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुर, राजु अधिकारी सर हजुरको सम्पूर्ण परिवार सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै सुसमाचार सुनाउनुहुने मेरै श्रीमान हुनुहुन्छ कृष्णलाल श्रेष्ठ, केन्द्रीय सुरक्षा प्रमुख हुनुहुन्छ, उहाँलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। धेरै पछि म गवाई भन्न आइरहेको छु है, खालि भजनमा मात्र उत्साहित भइन्थ्यो। आज ईश्वरको योजना मलाई गवाईमा चुन्नु रहेछ, यसमा नि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वर चिने मेरो घर परिवारको कारण मैले चिन्नुभन्दा नि मेरो हजुर श्रीमान हजुरले चिन्नुभयो। उहाँलाई हरेक रोगहरू थियो, हरेक समस्या थियो, उहाँलाई एकदमै प्रेसर थियो, युरिक एसिड थियो होइन, हरेक हरेक ठाउँमा हरेक हरेक चिजहरूमा समस्या थियो। जब त हामीले परमेश्वरमा उहाँले ग्रहण गर्नुभयो, उहाँले ग्रहण गर्नुभएको 3 महिनापछि मात्र मैले ग्रहण गरेको हुँ, सुसमाचार सुनेको हुँ होइन। त्यसपछि उहाँलाई त्यत्तिका रोगहरू थियो, उहाँलाई सन्चो हुँदै गइरहेको थियो। मलाई पनि पाइल्सको समस्या थियो होइन, मलाई अपरेसनको डेट दिएको थियो टिचिङ हस्पिटलले। पाइल्स थियो र पुरा शरीरहरू झमझमाउने थियो, जता छुयो त्यतै दुख्ने थियो होइन। मेरो बाबु एउटा थियो, श्रीमान एउटा थियो, हामी तिनजना तिनतिर थियौँ होइन। समस्या त दुष्ट शैतानले कति ल्याउँथे कति ल्याउँथे, ती समस्याहरूलाई पनि पछि पार्दै म परमेश्वरको राज्यमा अघि बढ्दै गएँ। परमेश्वरको राज्यमा आउनुभन्दा पहिला धेरै म विचलित नै थिएँ भन्नुपर्दा होइन। हाम्रो सर म्याम हजुरहरूलाई थाहा छ म कस्तो अवस्थामा आएको थिएँ सच्चाइ भवनमा होइन। भवनमा देख्दाखेरि रुन मात्र आउँथ्यो कि मेरो मात्र समस्या होला, मेरो जस्तो समस्या त कसैकै छैन होला जस्तो लाग्थ्यो होइन। त्यही पनि म मनलाई तुलबुलै गराइरहन्थेँ, विश्वास गर्दिनथेँ। ग्रहण त गरेँ 3 महिना, उहाँहरूले समाचार सुनेको 3 महिनापछि ग्रहण गरेँ। ग्रहण गरेको 3 महिनापछि मैले आउँदाखेरि पनि मैले 3-4 महिनासम्म विश्वास गर्न सकिनँ। आफूमा एकदमै टेन्सन, तनाव, ऋणको बोझ होइन। श्रीमानमा पनि उन्नति प्रगति थिएन, बच्चा सानो थियो, म एउटाले के गर्ने कसो गर्ने तनावमा थिएँ। जब त मैले 3 महिना 4 महिनापछि परमेश्वर चिन्दै गएँ। परमेश्वर चिन्दै जाँदा जाँदा मलाई पाइल्स रोग पनि हल्का कम भएको जस्तो महसुस मलाई लाग्यो। त्यसपछि मैले ए हो रहेछ कि क्या हो भन्ने ममा एकदम उत्साहित भयो र म आएँ हेमा म्यामसँग, कल्पना म्यामसँग होइन, चङ्गाइ लिन्थेँ। हरेक समस्याहरू उहाँलाई म जाहेर गर्थेँ, यस्तो होइन उस्तो होइन, ईश्वरमा भरोसा गर भन्नुहुन्थ्यो। भरोसा त गर्थेँ तर के गर्थेँ गर्थेँ होइन। त्यसपछि मैले 4 महिना 5 महिना बित्दै गयो, 1 वर्ष बित्दै गयो, हरेक समस्याहरू त मसीह येशूमा हट गरिदिनु भयो परमात्मा। हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै ऋण त कति थिए थिए होइन, ऋण नहुने खासै कोही थिएन होला, तर म जति बोझमा त कोही थिएन होला जस्तो लाग्थ्यो। परमात्मा मैले जति ऋण कसैकोमा पनि छैन होला पिता, मैले यो ऋण चुक्ता गर्न पाऊँ पिता र ठाड चिरो बनाएर हिँड्नु पाऊँ। त्यही सिलसिलामा कुनै व्यक्तिहरूले सहयोग गर्नुभएको थियो होइन, गर्नु पनि भयो, तर गरेको 1 वर्ष नबित्दा एकदमै तछाजुल्ल बनाउनु भयो, श्रीमान श्रीमती छुटौला जस्तो गराउनु भयो होइन। ल ठिक छ, परमेश्वरमा गएर पनि यस्तो हुन्छ भने छोड्न पनि तयार होइन। त्यसमाथि यति समस्या आएन, यति समस्या आएन, समस्या आउँदा आउँदा त्यही बावजुदमा पनि मैले परमेश्वर चिने। म भन्थेँ मेरो अगुवाहरूलाई, मेरो अग्रज अगुवाहरूसँग मैले बिन्ती बिसाउँथेँ, यस्तो यो चिजलाई त पैतालो धुलो बनाऊ नानी, यो चिजलाई यो समस्यालाई हेर्दै नहेर, आफ्नो छ त हुनेछ, हुने छैन त लानेछ भन्नुहुन्थ्यो। आज परमेश्वरमा हेर्नु, म जुन कुरा जाहेर गर्दिनँ नि त्यो चिज जति मैले जति म ऋणको बोझमा थिएँ नि त्यो ऋण त कताबाट परमेश्वर पिताले हट गराइदिनु भयो कि परमात्मा, यसमा धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै अहिले त म जता हेर्छु त्यतै खुसी नै देख्छु होइन, जता हेरेको त्यही खुसी। श्रीमान श्रीमान आफूमा उत्साहित हुनुहुन्छ, छोरा छोरा आफ्नो बाटो आफ्नो लाइन होइन, आफैमा उत्साहित छन्।
म अब त्यस्तै होइन, बिजनेस व्यापार यसो उसो हप्तामा एकचोटि जुट्न भ्याउँछु। यसमा पनि परमात्मा धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। समस्या भन्नुहुन्छ भने त मेरो जति समस्या त यस्तो थियो कि मेरो सर हजुरलाई कसरी सुधार्न सक्छ भनेर भन्नुहुन्न थियो कि, हाम्रो म्याम हजुरहरूले पनि भन्नुहुन्थ्यो, सुशीला म्याम हजुरले पनि भन्नुहुन्थ्यो कि मेरो कस्तो दाइ कस्तो हुनुभयो पिता। त्यो सुन्दाखेरि मलाई यति आनन्द लाग्छ कि पिता बेलुका 11-12 बजे घर आउने हो, 1-2 बजे घर आउने हो। पहिला होइन सांसारिकमा हुँदाखेरि कस्तो तनाव थियो होला, कति टेन्सन थियो होला। एउटा बाबु च्यापेर बसेको थिएँ, सानो थियो होइन। त्यो अवस्थामा मलाई मेरो बच्चालाई एउटा सिटामोल किन्ने पैसा हुँदैन थियो होइन। पिता म के गरौँ कसो गरौँ भने हरेक म परमेश्वरमा प्रार्थना गर्थेँ, अन्य भाषा गर्थेँ। छोरालाई 102 दिन ज्वरो आउँदाखेरि मैले सिटामोल किन्न खुवाउन सक्ने अवस्था थिएन। त्यो अवस्थाबाट अहिले पिताले यस्तो गरिदिनु भएको छ कि ए सन्तान तँलाई कति दुःख छ, तैँले कति ऋणको भारी बोक्छस् भने परमात्माले हरेक प्रार्थना सुन्नुभएको पिता। अहिले हेर्नुहोस् त, म पसल म बिजनेस गर्छु, मेरो श्रीमान मेरो फर्म छ। अहिले परमेश्वरको उसमा भनौँ न कार्यक्रम कार्यमा अगाडि बढिराख्नु भएको छ। मेरो छोरा कोरिया गएर अहिले भर्खर आएको छ होइन, एक वर्षमा। यसमा पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। तपाईँहरू दुःख कष्ट छ भने बोझ छ भनेर दुःख नमान्नुहोस्, कति पनि नमान्नुहोस्, परमेश्वरमा जाहेर गर्नुहोस्। परमेश्वरले भन्नुहुन्छ माग त पाउनेछौ होइन, ढोका ढकढक्याउ त उगारिनेछ। हाम्रो निम्ति उगारिने छैन त, छ नि होइन। त्यसैमा भरोसा गर्नुहोस्, हरेक चिजमा अघि बढ्नुहोस्। समस्या नआउने कसैलाई पनि होइन, सबैलाई आउँछन्। त्यो समस्यालाई पछि पार्नुहोस्, होइन यो चिजलाई म हेर्दिनँ, म हरेक चिजमा अघि बढ्छु। हरेक चिज अगाडि बढेर मैले जुन कुरा मैले सोचेँ त्यो चिजलाई पछाडि पारेर परमेश्वरको अन्य भाषालाई अघि बढाउनुहोस् त, आजको भोलि देखाउनुहुन्छ परमात्माले। यसमा परमात्मा धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो बाबुको नि गवाई छ होइन, हजुरले पनि देख्नुभएको छ, यहीँबाट बिदाई भएर गएको होइन, कति तनावमै थिएँ पहिला होइन। अब एक साल भिसा नआउने नआउने भन्ने त्यत्तिकै उता उसले नै क्यान्सल गरिदियो होइन, कन्सल्टेन्सीले नै क्यान्सल गर्यो। पछि फेरि उसले भन्थ्यो म पितासँग म अन्य भाषा बस्ने मम्मी भनेर जहिले 12 बजी उठेर हामी अन्य भाषा गर्ने हो होइन। जब 12 बजेको रातमा हामी अन्य भाषा 3जना बस्थ्यौँ, हामी बाबा म छोरा, 1 बज्दाखेरि अन्य भाषा गरेर बस्थ्यौँ। त्यतिखेर पनि त्यस्तै थियो, 25जना नाम दिएको थियो, सिलेक्ट हुने जम्मा 3जना थियो होइन। 25जना सिलेक्ट हुने 3जनामा अब के हुन्छ भने हाम्रोमा डर त यति पनि थिएन होइन, छोरा चाहिँ अलिकता डगमगाउँथ्यो। त्यसै हुँदा हुँदा हामीले अन्य भाषा गर्ने सम्मान बुझाउने गऱ्यौँ। त्यसपछि त्यसको 3 महिनापछि 25जना भित्रमा मेरो बाबुको 1 नम्बरमा नाम निस्किनु सफल पारिदिनु भयो। परमात्मा धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसपछि गएको नि 1 वर्ष लगभग हुन लाग्यो। 1 वर्ष लगभगमा उसले 3 महिना काम गरेन, गर्न पाएन त्यो ठाउँमा गएर। त्यसपछि जब त कलेजले कार्ड दियो, कार्ड दिएपछि उसले काम खोज्दै हिँड्दा परमात्माले यति जुटाइदिनु भयो कि 3 ठाउँ 4 ठाउँ 2 ठाउँ 3 ठाउँ काम गर्ने योग्यको परमात्माले गराउनु भयो। यसमा परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरमा भन्नुहुन्छ नि, ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। होइन, हामी चिज वस्तु त खोज्छौँ त होइन नि होइन। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। धेरै पछि गवाई भन्दाखेरि होला अलिकता डर डर महसुस भइरहेको छ। यसमा पनि परमात्मा धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाईहरू त यस्ता हुने हेर्नुहोस्, हरेक समस्यासँग जुझ्दै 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 यतिसम्म आइपुगेको छु। अहिले परमात्माले आशिष आशिष वर्षाउनु भएको, खुसी नै खुसी वर्षाउनु भएको। यसमा पनि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले भन्नुहुन्छ नि, तिमी मसँग नडराऊ, डराउँछौ त तिमीहरू पछि पर्नेछौ। एकदम परमेश्वरमा मन लगाऊ, अघि बढाऊ।
जति तिमीहरू तल्लीन हुन्छौ नि, त्यति म तिमीहरूलाई आशिष वर्षाउनेछु। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाईहरू त यस्तै नै हो, होइन? गवाई त अनेक दिनुभएको छ। हरेक समस्या, हरेक चिजहरूलाई पछि पार्दै अहिले एकदमै उत्साहित बनाउनु भएको छ। हरेक ठाउँ ठाउँमा गएर महिमा गर्न पाएका छौँ, हरेक ठाउँ ठाउँमा गएर उत्साहित हुन पाएका छौँ। हरेक रोगहरू जति सबै मसीह येशूमा हट गरिसक्नुभयो, घर परिवारमा एकदमै मिलाप गराइसक्नुभयो। यसमा नि परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो गवाईले हजुरहरूलाई एकदमै दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यस्तै सञ्चालकको नाममा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु